नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। प्रत्येक नयाँ प्रधानमन्त्रीले सत्ता सम्हालेसँगै भारत भ्रमण गर्ने परम्परा नै बसेको छ। त्यसैको निरन्तरता स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहाल पनि 4 दिने भारत भ्रमण सकेर आज स्वदेश फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्रीको भ्रमणका क्रममा नेपालको आर्थिक विकास र द्विपक्षीय व्यापारका विषयमा पनि छलफल र केही सहमतिहरू भएका छन्। त्यसैगरी प्रधानमन्त्री दाहालले व्यवसायीहरूलाई पनि सम्बोधन गर्नुभएको थियो। तर हरेक पटक सरकार प्रमुखको भ्रमण हुँदा भएका सहमति र सम्झौताबाट ठूला अपेक्षा र आशा गरिन्छ, तर त्यस अनुरूपको उपलब्धि भने हासिल हुँदैन। आज हामी प्रधानमन्त्रीको भ्रमण आर्थिक हिसाबले कतिको फलदायी भयो, आर्थिक विकासको दृष्टिकोणबाट भ्रमणका सकारात्मक पक्षहरू के के रहे, यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीको भ्रमणमा निजी क्षेत्रबाट सहभागी हुनुभएका नेपाल उद्योग वाणिज्य महासंघ ऊर्जा समिति सभापति ज्ञानेन्द्रलाल प्रधान। यहाँलाई स्वागत छ।
धन्यवाद।
निजी क्षेत्रबाट यहाँ पनि सहभागी हुनुभयो, पहिला पनि सहभागी हुँदै आउनुभएको थियो। यो भ्रमण के अर्थमा फरक रह्यो, कतिको उपलब्धिमूलक रह्यो?
अब मलाई के लाग्छ भने नेपाल भारतको सम्बन्ध चाहिँ एउटा उमेर नपुगेका दुईटा युवा युवतीको प्रेम सम्बन्ध जस्तो छ। भारतीय प्रधानमन्त्री मोदी नेपाल आउँदाखेरि कस्तो अवस्था थियो, यस्तो लाग्थ्यो कि अब नेपालमा उहाँ चुनाव उठ्नुभयो त उहाँ पो जित्नु होला भनेर चाहिँ एउटा फेसबुकमा एउटा तपाईँको कमेन्ट पनि आउन थालेका थिए। त्यसपछि के भयो, नाकाबन्दी आयो, केपी ओलीजीको टाइममा झन् अझ अगाडि बढ्यो, फेरि अलिकति सुध्रियो। र मलाई लाग्छ यो चाहिँ अहिलेको भ्रमण चाहिँ आर्थिक एजेन्डा भन्दा सम्बन्ध सुधारकै क्रममा अगाडि बढे जस्तो लाग्छ मलाई। अब तपाईँ युरोपमा हेर्नुहुन्छ भने प्रत्येक छिमेकी राष्ट्रका राष्ट्र प्रमुखहरू फोनमा बीसौँचोटि कुरा गर्छौँ सालभरिमा। हाम्रो त्यहाँ त्यो चलन छैन। थुप्रै भ्रमण गर्छौँ। यहाँ त हाम्रो पहिलो भ्रमणमै तपाईँको यति धेरै ढुङ्गा छपाउनु पर्छ प्रधानमन्त्रीलाई, सबै हातखुट्टो बाँधेर यो गर्नु यो नगर्नु, यो बोल्नु यो नबोल्नु भनेर पठाइन्छ। त्यो अवस्थामा मलाई के लाग्छ भने यो नेपाल इन्डियाको रिलेसन बढी सेन्सिटिभ भयो जस्तो मलाई फिल लागेको छ।
किन यस्तो बाँधेर प्रधानमन्त्रीलाई पठाउने प्रत्येक पल्ट? प्रतिपक्षीले कहिले सहयोग गरेको देखिँदैन, हरेक पटक हातखुट्टा बाँधेरै पठाउने गरिएको देखिन्छ।
पक्कै पक्कै होइन, प्रधानमन्त्रीले आफै बोल्नु भएको थियो, म केही कन्ट्रीको लागि रिस्क लिन्छु भनेर भन्नुभएको थियो।
कहाँनिर समस्या हो, किन यस्तो हुन्छ?
त मलाई के लाग्छ भने अब यो पालि सम्बन्ध सुधार चाहिँ पक्कै भएको छ, हामीले फिल गऱ्यौँ। हामी भन्छौँ नि बडी ल्याङ्ग्वेज, यदि इन्डियन काउन्टर पार्टको बडी ल्याङ्ग्वेज, इन्डियन ब्युरोक्रेसीको बडी ल्याङ्ग्वेज हेर्नुहुन्छ भने विगतका भ्रमणभन्दा के अलि फरक बडी ल्याङ्ग्वेज हामीले पोजिटिभ बडी ल्याङ्ग्वेज पाएको हुनाले त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। तर यो केटाकेटीको लभ एफेयर जस्तो गरेर नेपाल इन्डियाको सम्बन्धलाई हामीले अगाडि बढायौँ भने भारतलाई धेरै फरक पर्दैन। भारत एउटा विश्वमा धेरै अगाडि बढिसकेको मुलुक हो, फरक हामीलाई धेरै पर्छ है। त्यसकारण मलाई लाग्छ यो सम्बन्धमा हामी बढी सेन्सिटिभ हुनु आवश्यक छ।
अब जस्तो यहाँले भन्नुभयो जुन सम्बन्ध सुधारको हिसाबले फलदायी भयो भनेर, सम्बन्ध सुधार हुने बित्तिकै आर्थिक पाटोहरू जति पनि भारतीय लगानीहरू यहाँ रहेका छन्, भारत सरकारको लगानी छ र हामी आर्थिक विकास खोज्दैछौँ भारत सरकारको सहयोगमा, यसमा चाहिँ यसले कस्तो असर पार्यो? अब जति पनि आयोजनाहरू अड्किएका छन् विगतदेखि थुप्रै लामो समय भइसक्यो, थुप्रै आयोजनाहरू, यसमा यो हिसाबमा चाहिँ सकारात्मक पक्षहरू आर्थिक पाटोमा चाहिँ के के रहे?
होइन, अब नेपाल सरकार र भारत सरकारको बिचमा चाहिँ सम्बन्धहरू अगाडि बढेको देखियो। जस्तो पञ्चेश्वर 20 वर्ष भयो अगाडि बढेको थिएन।
हजुर
भारतीय प्रधानमन्त्री मोदी नेपाल आउँदा उसले के भन्नुभयो त 45 दिनमा डिपिआर गर्ने भन्नुभयो, 45 डेजमा भएन, तर केही महिनामा त एक वर्षमा त भयो नि, कमसेकम अगाडि बढ्यो नि।
हजुर।
र अहिले दुई राष्ट्र प्रमुखले फेरि पञ्चेश्वरलाई अगाडि बढाउने कुरा बढाएका छन्, जुन नेपालको पनि अति हितमा छ भने भारतलाई त नभई नहुने प्रोजेक्ट हो पानीको लागि, साँच्ची भन्ने भए। पञ्चेश्वरको कुरा गर्नुहुन्छ भने यो बिजुलीको प्रोजेक्ट मात्र होइन, यो तपाईँको गङ्गा क्लिनिङ अभियान जुन भारतको छ त्यसमा सहयोग गर्ने प्रोजेक्ट हो। दिल्लीमा पानी छैन, राजस्थानमा पानी छैन, गुजरातमा पानी छैन, त्यो पानी पुर्याउने प्रोजेक्ट हो। र भर्खर मोदीले नयाँ योजना सुरु गर्नुभएको छ आफ्नो कन्स्टिट्युसन बनारसदेखि हल्दियासम्म पानी जहाज चलाउने। त्यो पानी जहाज चल्नै सक्दैन जबसम्म हाम्रो पश्चिमका नदी नालाहरू बर्खामा बन्द हुँदैनन् र हिउँदमा चाहिँ खुल्दैनन्, तबसम्म चाहिँ त्यो पानी जहाज चल्नै सक्दैन। त्यसमा मलाई के लाग्छ भने दुई राष्ट्र प्रमुखहरूले चाहिँ यो प्रोजेक्टलाई समय सीमामा अगाडि बढाउने कुरा अगाडि बढाएका छन्। यो एउटा सकारात्मक कुरा हो। दोस्रो ट्रान्समिसन लाइन गोरखपुर भैरवा बुटवल अगाडि बढ्ने कुरा छ, यो अति राम्रो कुरा हो। र मलाई लाग्छ भारतीय लगानीको कुरा गर्दाखेरि भारतमा अहिले विश्वको लगानी ओहिरेको अवस्था छ। यसको मतलब के भने भारतमा यति धेरै लगानी गर्ने अवसर छ, भारतीय लगानीकर्ता नेपालमा आउने किन? मेरो क्वेसन यो यति सहिलो छैन। त्यसकारण चाहिँ हामी भारतीय निजी लगानीकर्तालाई बढी आकर्षण गर्नुभन्दा मलाई लाग्छ भारतीय र नेपाल सरकारको द्विपक्षीय लगानीलाई छिटो गर्न सक्यो भने, जस्तो यो प्रोजेक्टमा अहिलेको भ्रमणमा तपाईँको 9 बुँदे प्रोजेक्ट अगाडि बढ्न सकेन, साह्रै दुःखको कुरो हो।
45 बिलियन, 45 अरब रुपियाँ नेपाली चाहिँ भारतले नेपाललाई सहयोग गर्छु भन्दाखेरि हामी कपिल वस्तुको सिँचाइको समस्या लिएर मिल्न सकेनौँ।
किन यत्रो ठुलो रकममा पनि हामीले किन कुरा गर्न सकेनौँ?
भने हामी भारतसँग बढी सेन्सिटिभ छौँ। हामी अब नौले बनाएपछि भारतले के लिन्छ भन्ने हामी बढी चासो राख्छौँ। मेरो सजेसन के छ भने हाम्रा फेसबुक एक्सपर्टहरूलाई चाहिँ जुन तपाईँले कमेन्ट देख्नुहुन्छ कि नेपालले के पाउँछ पहिला हेरौँ न बाबा, तपाईँहरूमा व्यापार गर्छु भने तपाईँले के पाउँछ हेर्ने होइन, सङ्कुचित छ।
एउटा मानसिकता नै सङ्कुचित भयो, आफूलाई तल्लो लेभलमा अनुभव गर्ने वा भारतभन्दा सानो भएको अनुभव गर्ने।
होइन श्वेताजी, नेपाल भारतको सम्बन्ध शङ्काको भरमा, उपेक्षाको भरमा, अपेक्षाको भरमा, आशा पनि ठुलो छ, ओहो भारत गएर के लिएर आउला है, के माग्ला होइन, माग्नु पनि आवश्यक छैन, दिनु पनि आवश्यक छैन है। हामी पनि दिने वर्गै हौँ बाबा, भारतले मात्र हामीलाई दिने होइन। सुखायामको पानी भनेको भारतलाई यति आवश्यक छ, त्यो हामीले दिने हो, भारतले हामीलाई दिने होइन।
हामीले भारतको आवश्यकतालाई बुझ्न सकेका छैनौँ।
बुझ्न सकेका छैनौँ। त्यो आवश्यकतामा फेरि हाम्रा के भन्छ यो चैते विज्ञ भनिन्छ आजकल, के भन्छन् पानी बेच्ने भन्छ। पानी बेच्न सकिँदैन, यो आफै बगेर जाने पानी बेच्न सकिँदैन, तर यसको इन्डाइरेक्ट बेनिफिट लिन सकिन्छ। जस्तो पञ्चेश्वरमा हामी प्रधानमन्त्री जान अगाडि भनेका थियौँ, पञ्चेश्वरमा हामी लगानी गर्ने किन? पञ्चेश्वरको यति धेरै फाइदा भारतलाई छ, हामीलाई पनि छ भने हामीसँग लगानीका थुप्रा अरू चिजहरू छन् जहाँ हामीले आफ्नो लगानी गर्नुपर्ने अवस्थामा पञ्चेश्वर भारतले बनाइदियोस् न, ऋण उसले ल्याउनु छ, इक्विटी उसले ल्याउनु छ भने हाम्रो इक्विटी पनि उसले लोनमा हाल्ने भइहाल्यो नि भनेर हामीले भनेका थियौँ। अब सायद त्यो मोडलमा अगाडि गयो भने यो प्रोजेक्ट अगाडि बढ्ला।
तर एउटा कुरा नि, यस्तो हामीले सधैँ सरकारसँग अपेक्षा गरिरहन्छौँ, निजी क्षेत्र पनि त नेपालमा छ नि होइन? निजी क्षेत्रले यी कुराहरूलाई विश्लेषण गरेर किन अगाडि आउँदैन त?
होइन, निजी क्षेत्र तपाईँको अगाडि देखिँदैन। म तपाईँलाई के कुरा रिकल गर्न चाहन्छु, 1996 को जुन तपाईँको ट्रेड ट्रिटी भयो नेपाल इन्डियाको बिचमा, दुई निजी क्षेत्र, भारतीय र नेपाली निजी क्षेत्रले दुईटा सरकारलाई पुर्याएर गरेको ट्रिटी हो त्यो बेलामा, गिरिजा प्रसादजीको पालामा होइन। त्यो ट्रिटीले के भयो, हाम्रो 10-12 अरबको एक्सपोर्टलाई 85 अरबसम्म पुर्याइदियो होइन, निजी क्षेत्रलाई ठाउँ दिएको थियो। र अहिले भन्नुहुन्छ भने जुन पिटिए भयो, पिटिएको सुरुवात कहाँबाट भयो त? हाम्रो जेइसीबाट, जोइन्ट इकोनोमिक काउन्सिल छ सिआइआई र एफएनसिसिआईको बिचमा। हामीले उहाँलाई भन्यो कि यो 1 रुपियाँ ट्याक्स लगाएर त कहिले पनि नेपालको बिजुली चाहिँ बन्न सक्दैन भारत जानको लागि। अब भारतलाई फेरि पानी मात्रै चाहिएको छैन, बेलुकाको पावर पनि चाहिएको छ। भारतले के गर्दैछ भने अहिले 3 लाख मेगावाट भारतमा छ, 1 लाख मेगावाट सोलर ल्याउँदैछ। 1 लाख मेगावाट सोलर चाहिँ आइसकेपछि भारतलाई रातिको बिजुलीको, बेलुकाको बिजुलीको ठुलो समस्या हुनेवाला छ। त्यो बिजुली केले सप्लाई गर्छ त? Peak power project. र भविष्यमा कस्तो हुनेवाला छ म तपाईँलाई भन्दैछु। दिउँसोको समयमा सस्तो भारतको बिजुली जम्मै किन्ने, हाम्रो कालीगण्डकी मर्स्याङदी जम्मै बन्द गर्ने, बेलुका भएपछि महँगो बिजुली हामीले बेच्ने भारतलाई, यो समस्या हुनेवाला छ। र पिटिएको एउटा सुरुवात चाहिँ यो जेइसी जुन तपाईँको सिआइआई इन्डिया र एफएनसिसिआई नेपालले अगाडि बढाएको थियो। निजी क्षेत्र चुप लाएर बसेको छैन, निजी क्षेत्रले आफ्नो कार्यविधि अगाडि बढाएको छ। योपालिको भ्रमणमा नि प्रधानमन्त्रीज्यूलाई हामीले भेट्यौँ होइन, धेरैचोटि भेट्यौँ, धेरै मन्त्रीज्यूलाई भेट्यौँ, हामीले आफ्नो सजेसन दियौँ। त्यो सजेसन अनुसार नै यो पञ्चेश्वरको तपाईँको कार्यविधि समय अनुसार हुनुपर्छ भनेर आएको छ। दोस्रो ट्रान्सपोर्ट लाइनको कुरा अगाडि आएका छन्। तर नेपाल भारतको सम्बन्ध यति विशाल छ, यति धेरै गर्नुपर्ने काम छ, हामी साना साना झिना मसिना मधेसी समस्या, म यसलाई झिना मसिना समस्या भन्छु, म हामी अल्झेर बसेका छौँ।
जस्तो पञ्चेश्वरको कुरा गरिरहेछौँ हामी, पञ्चेश्वरको अब विस्तृत परियोजना प्रतिवेदन छिटो सकाउने भनेर पनि सहमति भयो यो भारत भ्रमणको क्रममा।
हो
अब काम कसरी अगाडि बढ्ला र अब हामीले कसरी आशा गर्न सक्छौँ कहिलेसम्म यो सम्पन्न हुन्छ भनेर?
श्वेताजी, अब यस्तो छ, समस्या कहाँ छ भने समस्या म भारत भनेको त विदेशी मुलुक हो मेरो लागि, म धेरै उसको चिन्ता गर्दिनँ, उसको चासो पनि राख्दिनँ। म पहिला मेरो देशलाई हेर्छु, मेरो देशमै समस्या बढी छ। 45 अरबको 9 मुद्दे हामीले सिट्टीमा दिन लिन सकेनौँ, ठिक थियो, त्यसमा भारतको केही चासो थियो होला, त्यो चासोलाई कसरी मिनिमाइज गर्न सकिन्छ, हाम्रो चासो बढाउन सकिन्छ कुरा गर्न सक्थ्यौँ नि। वर्तमान प्रधानमन्त्री जानुभएको बेलामा गिफ्ट दिएको प्रोजेक्ट हो नि, त्यो बेलामा लिन सकेनौँ। पञ्चेश्वर पनि यदि हामी यही हिसाबमा गयौँ भने भारतले के पाउँछ भनेर सोच्ने होइन, नेपालले के पाउँछ भनेर सोच्नुपर्छ। र मलाई के लाग्छ भने अब भारतलाई पानीको महत्त्व अति बढी भएको पञ्चेश्वर भएको हुनाले पञ्चेश्वरमा नेपालले लगानी किन गर्ने? ठिक छ, आधा इक्विटी हामीले लगानी गर्ने हाम्रो सहमति छ भने त्यो इक्विटी पनि लोनको रूपमा आओस् न, होइन? किन हामी वर्ल्ड ब्याङ्क एडिबीमा गएर इक्विटी लिएर आउने अनि भारतसँगको लोनमा चाहिँ फेरि त्यो सहकार्य हुन नसक्ने, त्यो हिसाबमा पञ्चेश्वर अर्को 20 वर्ष पनि बन्न सक्ने अवस्था छैन। त्यो अवस्थामा मलाई के लाग्छ भने पञ्चेश्वर सम्पूर्ण भुटानी मोडलमा भारतीय सरकारले बनाइनुपर्छ। हामीलाई चाहिने 10, 12, 15% इक्विटी लोनको रूपमा दियोस्, हामी 6-7 वर्षमा दिन सक्छौँ। अब भारतीय मुद्रामा त करिब 1%मा ब्याजमा चाहिँ आउने चाहिँ एउटा नर्म्स चाहिँ बसिसकेको अवस्था छ। त्यो अवस्थामा पञ्चेश्वर बनाउने जिम्मा चाहिँ दुईटा ब्युरोक्रेसी बसेर कहिले पनि बन्न सक्ने अवस्था छैन। म त भन्छु भारतीय पक्षलाई हामी बोर्डमा बस्छौँ, तपाईँ सबै बनाउनुहोस्, बोर्डर रिभर हो, पैसा पनि तपाईँ हाल्नुहोस्, सबै तपाईँ बनाउनुहोस्, हामीलाई सिट्टीमा 2500 मेगावाट दिनुहोस्, हाम्रो पानीको हक दिनुहोस् भनेर अगाडि बढ्यो भने पञ्चेश्वर बन्न सक्छ। होइन, अब हाम्रो ब्युरोक्रेसीको बिचमा चाहिँ कुन चाहिँले कुन गाडी चढ्यो, कुन चाहिँले चाहिँ कति तलब खायो, अफिस काठमाडौँमा छ कि दिल्लीमा छ, नेपाली पक्ष कतिजना छन्, भारतीय पक्ष कतिजना छन्, यस्ता साना झिना मसिना कुरामा हामी 20 वर्ष अल्झेर बस्यौँ। त्योदेखि बाहिर आउनु अति आवश्यक छ।
अब कसरी अगाडि बढ्नु पर्ला? सरकारले यसमा के कदम चाल्नुपर्छ? नेपाल सरकारको तर्फबाट भूमिका कस्तो हुनुपर्छ?
मलाई लाग्छ यो भ्रमणमा एउटा कम्प्लिट हुन नसकेको कुरा चाहिँ जस्तो फ्री पावर ट्रेड हामीले सही गर्यौँ, तर फ्री पावर ट्रेड भनेको त तपाईँ दिल्लीमा गएर लुगा किन्नुहुन्छ नि, बिजुली पनि किन्न पाउनु पर्यो नि त बाबा। बिजुली हामी किन्न पाउँदैनौँ, बिजुली हामी उसको दिएको नोडल एजेन्सी मार्फत किन्छौँ। जस्तो गत साल हामी 16 अरबको बिजुली किन्यौँ, केही नभए पनि 3 अरबको बिजुली हामीले बढी पैसा तिर्यौँ। भारतमा अहिले 2 रुपियाँ 50 पैसा आइसी चलेको अवस्था छ बिजुलीको मूल्य, हामी 1 रुपियाँ बढीमा किनिरहेको अवस्था छ। अब 2 वर्षपछि फेरि हामीलाई केही बिजुली निकासी हुन सक्ने अवस्था छ। जस्तो तामाकोशी र अन्य निजी क्षेत्रका बिजुलीहरू आइसकेपछि करिब करिब 400-500 मेगावाट असार साउन भदौको रातिको समयमा चाहिँ हामीसँग एक्सेस हुन्छ, जुन हामी स्टोर गर्न सक्दैनौँ। त्यो भारतमा हामीले ब्याङ्किङ गर्नुपर्ने अवस्था छ। यो कुरो पनि अगाडि बढ्न सकेको छैन। यो कुरो हामीले प्रधानमन्त्रीलाई स्पष्ट भनेका थियौँ, यो कुरो अगाडि बढ्नुपर्छ। तर केही समय बाँकी छ, सायद अर्को भिजिटमा वा अर्को ब्युरोक्रेटिक मिटिङमा यो अगाडि बढ्न सक्ला। तर मलाई के लाग्छ भने यो कनेक्टिभिटी बढाउनु अति जरुरी छ र हामी नेपाल भारतको सम्बन्धलाई अब एउटा म्यारिड रिलेसन है, बोयफ्रेन्ड गर्लफ्रेन्ड रिलेसनबाट एउटा वयस्क म्यारिड रिलेसनको रूपमा चाहिँ कन्भर्ट गर्न सक्यो भने हामी भारतबाट फाइदै फाइदा लिन सक्छौँ, चीनबाट फाइदै फाइदा लिन सक्छौँ। होइन हामी साना साना कुरामा अल्झिएर अब जहिले पनि यो फेसबुक एक्सपर्टको पछि लागेर, चैते विज्ञको पछि लागेर पानी बेच्ने कुरा गर्न थाल्यो भने हुँदैन।
अब हामीले यसको सुरुवात कहाँबाट गर्ने त? सधैँ हामीले भारतबाट फाइदा लिन सक्ने ठाउँहरू थुप्रै छन्, भन्दै आएका छौँ, सुन्दै आएका छौँ, तर हाम्रो स्थिति सधैँ एउटै छ।
होइन, पहिला आफूलाई परिवर्तन गर्नु पर्यो।
सुरुवात कसरी गर्न सकिएला यसको?
हाम्रो प्रायोरिटी के हो? भारतसँग हामीले 100वटा कुरा लिनुपर्नेछ, भारतलाई 20वटा कुरा दिनुपर्ने अवस्था छ। सेक्युरिटी होला, उसको सेफ्टी होला, होइन, त्यसपछि भारतीय लगानीको सुरक्षा होला, सुखायामको पानी होला, थुप्रो कुरा भारतलाई चाहिएको अवस्था छ। त्यसमा हामीले आफूलाई परिवर्तन नगरिकन हुँदैन। म करिब करिब प्रत्येक प्रधानमन्त्रीको भिजिटमा म इन्डिया गएको अवस्था छु। श्वेताजी, मैले धेरै फरक केही पाएको छैन। यति लामा लिस्ट लिएर जान्छन्, साना कुरादेखि लिएर ठुला कुरा, पोलिटेक्निक माग्ने कुरादेखि लिएर 25 रुपियाँ कुरा सँगै राखेर काम हुँदैन। ठुला कुरा अलग्गै अगाडि बढ्नुपर्छ, पोलिटिकल लेभलमा त्यसको सहमति हुनुपर्छ र विगतमा किन भएन भनेर त्यसको एनालाइसिस गर्न आवश्यक छ। विगत 20 वर्षमा पञ्चेश्वर किन बढेन हामीले एनालाइसिस गर्न सकेनौँ भने आउने 20 वर्षमा पञ्चेश्वर बन्नेवाला छैन। किन बनेन भन्दा दुईटा ब्युरोक्रेसीले हामीले जिम्मा लगायौँ, दुईटा ब्युरोक्रेसी मिलेर यो बनाउन अगाडि बढाउन सकेन। भारतलाई पनि चाहिएको छ उसको ब्युरोक्रेसी पनि
अब समस्या ब्युरोक्रेसीमा भएपछि त ब्युरोक्रेसी चेन्ज गर्न त सकिँदैन।
होइन। तर मैले भने नि पञ्चेश्वरको सहिलो मोडल के छ भने सम्पूर्ण तिमी नै लगानी गर, सम्पूर्ण तिमी नै बनाऊ, आधा हक हाम्रो।
अब कहाँ यो पञ्चेश्वरको कुरा मात्र होइन, जति पनि आयोजनाहरू छन् अहिलेसम्म लम्बिएका छन्, अल्झिएका छन्, समस्याहरू पनि लगभग एउटै छ।
श्वेताजी, तपाईँ पनि अलिकति गलत ट्र्याकमा जानुभयो। चिनिया योजना पनि अड्केका छन् त, हामी चिनिया योजना अड्केको कुरा गर्दैनौँ, त्यहाँ हाम्रो सेन्सिटिभिटी छैन।
र भारत भ्रमणको कुरा गर्दा हामी भारत त्यसमै फोकस भएका छौँ नि त,
750 मेगावाटको वेस्ट सिटी अड्केको अवस्था छ, रिङ रोडको अवस्था देख्नुहुन्छ अड्केको अवस्था छ है। अब यो खासा जोड्ने सडक 12 अरब चिनले दिएको अड्केको अवस्था छ है। सम्पूर्ण चिज अड्केको अवस्था छ, भारतको मात्रै अड्केको अवस्था छैन। त्यो किन अड्केको भन्दाखेरि होला उनीहरूका गल्ती कमी कमजोरी थुप्रै होला विदेशीका, हामीलाई सहयोग गर्ने राष्ट्रका, तर हाम्रो गल्ती हेर्नुहोस् त कति छ। जब हामी माटो ल्याउन दिँदैनौँ भने, गुन्डागर्दी गर्छौँ भने कसरी रिङ रोड बन्छ? जब पञ्चेश्वरको अफिसको हामी साना साना कुराहरू कम्प्रोमाइज गर्न सक्दैनौँ भने पञ्चेश्वर कसरी बन्छ? त्यसमा म के भन्छु भने भारतलाई चीनलाई दोष दिनु अगाडि पहिला आफूले आफूलाई हेर्नु आवश्यक छ। आफ्नो आङको भैँसी पनि नदेख्ने अनि विदेशीको चाहिँ जुम्रा देख्ने यो नेपाली कल्चर चाहिँ मलाई लाग्छ अलिक ओभर सेन्सिटिभ भएको जस्तो लाग्छ।
आफैबाट सच्याउनु पर्यो।
पक्कै
अब जस्तो यो भारत भ्रमणका क्रममा कस्तो जति पनि आयोजनाहरू छन् समय सीमा तोकिएको छ, समय तोकेर समस्या समाधान हुन्छ। अब यसमा समयसँगै अरू पनि केही कसरी अगाडि बढ्नुपर्छ?
होइन, समय सीमा तोकिँदा के फाइदा हुन्छ भने जस्तो मोदी र भनौँ न हाम्रो नेपाली काउन्टर पार्टले लास्ट टाइम भिजिटमा के गरे भने प्रधानमन्त्री मोदी र नेपाली काउन्टर पार्टले 45 दिनमा डिपिआर सिद्ध्याउने भने है, 45 दिनमा पिटिए गर्ने भने काम त भयो नि, पिटिए पनि भयो। यदि त्यो 45 दिन नराखिएको भए यो काम हुनेवाला थिएन। यो मामलामा भारतीय प्रधानमन्त्री मोदी अति स्मार्ट छ र योपालि प्रधानमन्त्रीलाई हामीले स्पष्ट भनेका छौँ, हजुरले एक चिज बोल्ने हो, फलो गर्ने होइन, फलो गर्ने ब्युरोक्रेसीले हो। र ब्युरोक्रेसीले यसलाई के गरिदिन्छ, 45 दिनको कामलाई 45 वर्ष लगाइन्छ। त्यस कारण हजुरले बोल्नुहोस् कि यति दिनमा सिद्ध्याएर मलाई रिपोर्ट गर्नुपर्ने भनेर भन्नुभयो भने बल्ल काम हुन्छ। जसरी पिटिए 45 दिनमै साइन भएको थियो, 45 डेजमा इन्डियन काउन्टर पार्ट सही गर्न तयार थिएन।
हाम्रो चाहेको अवस्थामा हाम्रो कन्डिसनमा पिटिए साइन भएको हो नि, त्यो सफलतालाई हामीले हेरेका छैनौँ, ब्युरोक्रेसीलाई धन्यवाद दिएका छैनौँ। हाम्रो ब्युरोक्रेसीलाई एकदम धन्यवाद दिनुपर्छ, सचिवज्यूहरूलाई धन्यवाद दिनुपर्छ कि 45 डेजमा हाम्रो कन्डिसनमा हामीले भारतलाई नचाहँदा नचाहँदै पनि पिटिए साइन गर्न लगायौँ भने मलाई लाग्छ पञ्चेश्वर र यो जुन 400 केबीको ट्रान्समिसन लाइन छ दोस्रो गोरखपुर र बुटवलको, यो पनि समय सीमा टोकेर यदि अगाडि बढ्न सक्यो भने ब्युरोक्रेसीलाई के हुन्छ भने कर लाग्दै हुन्छ त्यति दिनमा सिद्ध्याउनुको लागि। त्यो मोडलमा मलाई लाग्छ सायद सफलता अगाडि बढ्ला।
अब जति पनि जलविद्युतको कुरा गरौँ, आयोजनाहरू छन् भारतसँग जोडिएका, मुख्य समस्या त्यसका के छन्? अब समस्यालाई द्विपक्षीय हितमा समाधान गर्दै कसरी अघि बढ्नु पर्ने?
अब पञ्चेश्वर त अगाडि बढिसकेको अवस्था छ, मलाई लाग्छ पञ्चेश्वर अगाडि बढ्ला नै।
जस्तो अर्को माथिल्लो कर्णाली छ, अरुण तेस्रोको कुरा गरौँ,
अब अरुण तेस्रो अगाडि बढ्छ, अरुण तेस्रो त टेन्डरै इस्यु भइसकेको अवस्था छ। तर मलाई के लाग्छ भने यति ठुलो योजना उसले बनाउन लागेको छ, यति धेरै खर्च ट्रान्समिसन लाइनमा गरेको छ भने तल्लो अरुण उसले किन नदिने त, होइन? तल्लो अरुण त अरू कसले बनाउँछु भनेको छैन, हामी नेपालीले बनाउनलाई त थुप्रै तामाकोसी जस्ता राम्रा योजना छन् भने तल्लोको अरुण पनि उसलाई किन नदिने? अब तल्लो अरुण दिने भन्दा साथ यहाँ त के भने यो त भारतीय दलाल भयो। अरे बाबा, भारतले बेच्यो, बेचेको होइन, मेरो देशको लागि बनाएको योजना हो, भारतीयलाई ल्याएर तल राखेर नेपाली माथि बसेर।
भारतलाई बेच्यो,
यो चिज हामी नेपालीले बुझ्दैनौँ। मलाई के लाग्छ भने तल्लो अरुण पनि सतलज कम्पनीलाई दिनुपर्छ। यो कम्पनी अगाडि बढिसकेको अवस्था छ एकातिर, तर यदि जीएमआरको तपाईँले यदि अवस्था हेर्नुहुन्छ भने जीएमआरले के गल्ती गरेको छ? 12% फ्री इनर्जी, 27% फ्री इक्विटी भनेको कुनै पनि जलविद्युतमा फिजिबल हुँदैन। यदि मलाई सोध्नुहुन्छ भने कुनै पनि सरकारले मलाई ज्ञानेन्द्रजी एउटा लाइसेन्स लिनुहोस्, तपाईँ 10% फ्री दिनुपर्छ सरकारले भन्यो भने म नमस्ते गर्छु, म जलविद्युतमा लगानी गर्न सक्दिनँ, किनभने त्यहाँ त प्रतिफल आउँदैन, म निजी लगानीकर्ता हुँ। त्यो अवस्थामा मलाई के लाग्छ भने जीएमआरको केसमा चाहिँ फाइनेन्सिङ क्लोज गर्न गाह्रो छ, प्रोजेक्ट अगाडि बढ्न गाह्रो छ। झन् त्यही माथि हाम्रा चैते विज्ञहरूले त ठुला ठुला कुरा गरेर थाहा छ, यो किन बनाउने होइन? अब यो बनाउनुको साथै 5000 6000 मेगावाटको कर्णाली अर्को बनाऊ, उसो भए काबेली पनि बन्द गरौँ नि त, उसो भए वर्ल्ड ब्याङ्कको 37 मेगावाटको काबेली बन्द गरौँ, 800 मेगावाटको तमुर बनाऊ। कालीगण्डकी 144 मेगावाट किन बनाएको, अहिले बनाएको भए 400 मेगावाट बन्थ्यो। हामी भविष्य हेरेर बाँच्न सक्दैनौँ, हामी आज बाँच्नु जरुरी छ, भविष्यलाई आँखा खुल्ला राख्नु जरुरी छ। त्यो अवस्थामा मलाई के लाग्छ भने अप्पर कर्णालीमा अलिकति समस्या फाइनेन्स क्लोजिङको छ, सहिलो छैन, बन्छ भन्नलाई ठ्याक्कै भन्न सक्ने अवस्था छैन, तर अगाडि बढ्नु आवश्यक छ, हामीले सहयोग गर्नु आवश्यक छ। तर अरुण चाहिँ बन्छ, अरुण बन्छ भने अरुण मुनिको पक्कै पनि यसले।
केही नयाँ सुरुवात भयो। अब हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासंघ ऊर्जा समिति सभापति ज्ञानेन्द्र लाल प्रधान। उहाँसँग हामीले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण आर्थिक दृष्टिकोणबाट कस्तो रह्यो यही विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।